यो पुरानो फुल हो, यो मेरो गुलाबको फुल। अनि यसको जोडीहरू सबै फुलिरहेको छ, तर यसमा चाहिँ यो बोटमा चाहिँ फुल्नु भन्दाखेरि चाहिँ पुरा ब्लाइन्ड सुट लागिरहेको छ। हजुरको पनि सायद यस्तै भएको छ होला। यस्तो भयो भने बन्दा फुल्दैन है त। अनि यो ब्लाइन्ड सुट हेर्नुहोस्, यहाँ के उम्मिद आशा केही पनि छैन हेर्नुहोस्। अनि ठ्याक ठ्याक यस्तै गरेर मैले कटिङ गरिदिने छु है त। ए यत्तिकै नहुनु मामा भन्दा त काना मामै भन्दै मैले चाहिँ यसरी कटिङ गरिदिने छु है त साथीहरू। अब के गर्नु त, यो नफुल्नु भन्दाखेरि त बोट अब फ्याँक्नु भएन। अनि त्यही भएर यसरी सबै नाङ्गो भुतुङ्गै बनाइदिनुहोस् त। अनि फन्जिसाइडको स्प्रे गरिदिनुहोस् है त। अनि मजाले फुल्नेछ। फेरि म यसको फुलेको बेलामा अपडेट पनि दिनेछु। अनि यो अब यो सुकेको छ नि, यो हेर्नुहोस् त, यो सुकेको हाँगा चाहिँ यस्तै गरेर यसरी काटिदिनुहोस्, यी पुरा सुकिरहेको छ। अनि यसलाई कटाइ छटाइ गरेर यसलाई आफ्नो सेप ढाँचा ल्याइदिनु लिनुहोस्। यसरी नै म चाहिँ यसलाई सबै कटिङ गरिदिनेछु है त। अनि यसो गऱ्यो भने चाहिँ हजुरको मजाले नयाँ पौलाएर फुल्नेछ। अनि यसरी ठुल्ठुलो डन्ठा छ भने चाहिँ हजुरले चाहिँ कटिङले पनि सार्नु सक्नुहुन्छ। अनि अहिले हो कटिङ सार्ने भनेर भन्नुभएको छ, बर्खा मासमा हो कटिङ सार्ने भए पनि यस्तो हेल्दी डन्ठा आएको छ, यसरी आएको छ भने चाहिँ किन चाहिँ हामीले कटिङ नसार्ने त होइन साथीहरू। अनि त्यही भएर मैले चाहिँ यो एउटा चाहिँ कटिङमा यो रोपिदिनेछु। अनि अरू चाहिँ मैले यो सबै यसलाई सबै बुथुरे बनाइदिन्छु है त। अनि अब मजाले यो फस्टाएर फुल्नेछ पक्कै पनि। अनि यो ड्राई भएको यो सबै सुकेको हाँगा चाहिँ यो कटिङ गरेन भने चाहिँ झन् साह्रो यो सबै बोटै सुक्दै सुक्दै जान्छ। अनि यसरी नै कटिङ गर्नुहोस्। अनि फन्जिसाइडको स्प्रे गर्दा पनि हुन्छ, फन्जिसाइडले यसरी यसरी दल दिँदाखेरि पनि हुन्छ है त साथीहरू। सबै यसलाई मैले यस्तो गरेँ। अनि हजुरले मलजल गर्नुभएको छैन भने चाहिँ यसमा चाहिँ मजाले मलहरू, बोनमिल, निमखलीहरू अनि गोबर मल अथवा हजुरले कम्पोस्ट मल पनि राख्न सक्नुहुन्छ। Okay, bye bye.